नमो रत्नत्रयाय। सदाझैँ म राजेन्द्र मान बज्राचार्य वज्रयान सन्देश र वज्रयान भलाकुसारी कार्यक्रम लिएर तपाईँ समक्ष उपस्थित भइसकेको छु। आज पनि त्यही हिजोकै विषय मानव जीवनमा अभ्यस्त हुने बेलामा हामीले आफूलाई शुद्ध पार्दै अभ्यासमा लाग्ने बारेमा नै छलफल गर्न गइरहेको छु। र जब हामी सही ढङ्गले अगाडि बढ्न सक्छौँ, यो सही ढङ्गले अगाडि बढ्ने बेलामा हामीले भवचक्रलाई पुनर्जन्मलाई सम्झनु पर्ने हुन्छ। भवचक्र र पुनर्जन्मलाई हामीले सम्झन सकेको खण्डमा हामीले दुःख पाउनुको निमित्त जन्म लिन चाहँदैन। जब दुःख पाउनुको निमित्त जन्म लिन चाहँदैन त दुःख सिर्जना हुने कुरा पनि हामी गर्न चाहन्नौँ, जसको लागि हामीले नियमित रूपमा बुद्ध वचनहरू, बुद्धको जीवनी र बुद्धले लिनुभएका ज्ञानहरूलाई हामीले पढ्ने गरेको सन्दर्भमा, आफ्नो जीवनमा धारणा गर्न गरेको सन्दर्भमा हामीबाट काय वाक चित्तबाट सृजना हुने अकुशलादि कर्मबाट हामी मुक्त हुन सक्छौँ। ती अकुशलादि कर्म भनेको कोही पनि व्यक्ति हामीले देख्नासाथ सबैलाई समता भावमा हामीले देख्न सक्छौँ। कोही पनि व्यक्ति हाम्रो लागि पराया छैन भनेर हामी लाग्न सक्छौँ। यति भएपछि हामीले आफ्नो शरीर कायबाट हुन सक्ने अकुशलादि कर्मबाट हामी मुक्त हुन्छौँ। हामीले कसैको वस्तुमा लोभ लालच गरेर लिने चेष्टा गर्दैनौँ। हामीले कसैप्रति द्वेष भावले हेर्दैनौँ र द्वेष भावले हेरेर त्यसलाई आघात हुने काम हामीबाट हुँदैन। राम्रो कुरा मात्रै खोज्ने, जुन लोभ र लाभको कुराबाट पनि हामी टाढा बस्ने गर्छौँ। हो, यसरी नै गर्दा गर्दै हामीले आफ्नो जीवनमा अभ्यासमा हामी लाग्दा लाग्दै नै हामीले बुद्ध ज्ञानलाई प्राप्त गर्न सक्छौँ। र सबभन्दा पहिले त वज्रयान बौद्ध धर्मले के भन्ने गर्छ भन्दाखेरि हामीले देव देवता भनेर जुन सृजना भएका छन् ती देव देवताको दर्शन गर्ने भनेको मैले शुद्ध चित्तले अरूको हित र उपकार गर्नको निमित्त म अग्रसर हुन सकौँ भनेर हो। यो भावना जागृत गर्नको निमित्त हामीले जब जब विविध कुराहरू सोच्ने गर्छौँ, यो सोच्दाखेरि हामीले अरूको दुःखमा कसरी सहजता दिने, दुःखलाई सुखमा कसरी परिणत गरिदिने, हामीमा भएको केही कुराहरूलाई अरूलाई दिएर वा अरूलाई हामीले चाहिँ मद्दत गरेर के गर्न सकिन्छ, यी कुराहरू हामी सोच्न सक्छौँ, सोच्ने गर्छौँ। यसरी गर्दा गर्दै हामीले महत्त्वपूर्ण रूपमा जुन चाहिँ गर्नै नहुने कामहरूलाई बिर्सिन्छौँ र छोड्छौँ। त्यो गर्नै नहुने कामहरू भनेको हामीले कसैप्रति द्वेष भावना उत्पन्न हुन खोज्छ भने त्यसलाई नियन्त्रण गर्छौँ। हामीमा कसैप्रति क्रोध भावना चाहिँ उत्पन्न हुने अवस्था सृजना भयो भने हामीले त्यसलाई पनि नियन्त्रण गर्छौँ। हामीले कसैलाई चाहिँ यो अपशब्द बोल्न गइरहेको छ भने त्यसलाई पनि हामीले नियन्त्रणमा लिने गर्छौँ। यो भनेको अरूप्रति कुनै पनि कुराले असर गर्न नपरोस्, यी कुराहरूलाई चाहिँ हामीले यो नियन्त्रण गर्नु, आफैभित्र त्यसलाई चाहिँ नियन्त्रणमा राखेर अनि चाहिँ उत्पन्नै नै हुन नदिने चाहिँ अभ्यास जब जब हामी गर्छौँ, यी कारणले गरेर द्वेष भावना, क्रोध भावना, रिस भावना अनि झुटो बोल्ने आदिबाट हामी मुक्त हुन्छौँ। र यो चाहिँ यी कुराहरूबाट मुक्त भएपछि हामी चाहिँ तृष्णाबाट पनि मुक्त हुने गर्छौँ। तृष्णामा व्यभिचारी, काम तृष्णा, तृष्णामा हाम्रो चाहिँ मोह तृष्णा, तृष्णामा लाभ तृष्णा, यी कुराहरूबाट पनि हामी टाढा चाहिँ बस्ने गर्छौँ। किन भन्दाखेरि यो अवस्थामा यी कुराहरूलाई हामीले सोच्न सक्यौँ भने, सोच्ने गर्यो भने तब हामी के गर्न सक्छौँ भन्दाखेरि हामीले यो चाहिँ खाने र खाइने वस्तु हामीलाई चाहना भनेको हाम्रो यो जीवनमा जिउनको निमित्त मात्रै हामीले लिन चाहिँ थाल्छौँ। तसर्थ यो जीवनमा जिउनको निमित्त मात्र लिन थालेपछि हामीमा लोभ, मोह र चाहिँ लालच भन्ने कुरा हामीबाट हराउने गर्दछ। जब हामीबाट यी कुराहरू हराउने गर्दछ अनि हामीमा के उत्पन्न हुन्छ भन्दाखेरि मैले अरूको निमित्त मद्दत गर्नुपर्छ, मैले अरूको निमित्त त्याग गर्नुपर्छ, मैले अरूको लागि सहयोग गर्नुपर्छ भनेर तपाईमा एउटा मनोभावना जागृत हुने गर्दछ। यो भनेको बोधिचर्यामा तपाई अग्रसर हुनको निमित्त बोधि चित्त उत्पत्ति भएको हो। जब उत्पत्ति भएको चित्तलाई तपाईले चाहिँ कार्यान्वयन गर्नुहुन्छ, अरूलाई मद्दत गर्नुहुन्छ, यो अवस्थामा अनि बोधिसत्व मार्गमा मार्गस्थ हुनुभएको ठहरिन्छ। र यी कुराहरू कसरी सम्भव हुन्छ त भन्दाखेरि हामीले बुद्धले बुद्ध हुनुभन्दा पहिले जुन विलासिताका दरबारका चाहिँ सम्पूर्ण चाहिँ कुराहरूलाई त्याग गर्न सक्नुभयो, राजा भएर बस्न पाउने जुन चाहिँ भविष्यलाई त्यागियो, यशोधरा र छोरा राहुललाई पनि त्याग गर्न सक्यो। के को निम्ति भन्दाखेरि सत्य पत्ता लगाउनुको निमित्त। त्यसकारणले के भन्दाखेरि जब हामीले बुद्धत्वको मार्गमा जान्छौँ र यो असल बाटोमा हामी हिँड्ने गर्छौँ, त्यो बेलामा सबभन्दा पहिले आफूले आफूलाई नै त्याग गर्न सक्नुपर्छ। त्यसपछि आफूले आफूलाई त्याग गर्ने भनेको आफूले सुख शैलमा बस्ने, आफू सुविधा सम्पन्न हुने, आफूले मात्रै चाहिँ पाउनु पर्ने, आफूले अरूप्रति चाहिँ गर्ने द्वेष भावना आदि इत्यादिलाई त्याग्ने नै आफूले आफूलाई त्याग्नु हो। यो भनेको एउटा सहज वातावरणमा हामी जिउनको निमित्त सिक्ने अभ्यास हो। त्यसपछि हामीले त्याग गर्नुपर्छ आफ्नो धन सम्पत्तिलाई। आफ्नो धन सम्पत्तिलाई हामीले त्याग गर्न सकेको खण्डमा पनि हामी असल बाटोमा हिँड्न सक्छौँ। त्यसपछि हामीले आफ्नो परिवारलाई चाहिँ त्याग गर्न सक्नुपर्छ, आफ्नो समाजलाई त्याग गर्न सक्नुपर्छ र यसरी सम्पूर्ण कुरालाई त्याग्दै त्याग्दै गरेर जाँदाखेरि यो जोगी हुने होइन, फेरि यसले सम्पूर्ण ज्ञान आर्जन गर्ने हो, सम्यक सम्बोधि ज्ञान आर्जन गर्ने हो। सबै कुराहरू आफूले सिकिसकेपछि ती सिकेका कुराहरूलाई हामीले ध्यानको माध्यमबाट, योगको माध्यमबाट अनि समाधिमा बसेर समाधिस्थ भएर हामीले त्यो ज्ञानलाई आफ्नो शरीरभित्र समायोजन गर्न सक्नुपर्छ। यसरी गरिसकेपछि आफूले प्राप्त गरेका ज्ञानहरू जीवनको दिनचर्यामा हामीले लागू गर्दाखेरि के कस्तो बाधा अड्चन आउन सक्छ, त्यसले अझै कुनै चाहिँ फाइदा गर्ने अरूको निमित्त जने छ कि भनेर हेर्न सक्नुपर्छ। र यसरी त्याग गर्दाखेरि अरूलाई बेफाइदा हुन्छ कि भनेर पनि हेर्नुपर्ने हुन्छ। त्यस कारणले हामीले यी कुराहरूलाई हेर्ने भनेको यो चिन्तन मनन गर्दै पुरस्चरणमा चाहिँ गर्ने अभ्यासहरू हुन्। जब यहाँबाट पनि हामी सक्षम हुँदै अगाडि बढ्छौँ अनि अनुत्तर योगमा चाहिँ पुगेपछि योगानुत्तरको चाहिँ ज्ञान प्राप्त गरेर त्यो अवस्थामा हामीले आफूले आर्जन गरेका सम्पूर्ण चाहिँ सम्पत्ति भन्दा पनि आफूले आर्जन गरेको ज्ञान सर्वोपरि हो भनेर चाहिँ हामीले बुझ्छौँ। यो ज्ञानको सर्वोपरिलाई, ज्ञानको भण्डारलाई जब जब हामीले अरूको निमित्त सदुपयोग गर्छौँ, अरूलाई प्रदान गर्छौँ, यो प्रदान गर्ने र सदुपयोग गर्ने क्षणलाई प्रवचन वा धर्मदेशना वा धर्मचक्र प्रवर्तन भनेर भन्ने गरिन्छ। अरूलाई सिकाउने कुरालाई यो शिक्षण अर्थात् ज्ञान प्रदान भनेर भन्ने गरिन्छ। हो, यिनै कुराहरूलाई चिन्तन मनन गर्दै आफूले आफ्नो जीवनमा सुधारहरू ल्याउन सकियो, परिवर्तनहरू ल्याउन सकियो। सुधार र परिवर्तन के को लागि भन्दाखेरि सत्यताको लागि, सत्यतामा जानको निमित्त निडरताको लागि, अनि सत्यता र निडरताले स्वच्छताको निमित्त, स्वच्छताले अनि सम्पूर्ण अवस्थामा शान्तिको लागि, जसको कारणले शान्ति यो अवस्थामा प्राप्त हुन्छ। यी कुराहरूलाई त्याग्दै त्याग्दै हामीले दिँदै दिँदै त्याग्दै भनेको हामी वितृष्णा भएर चाहिँ भाग्ने चाहिँ होइन। हामीले त्यो वितृष्णता हुन खोजेकोलाई नियन्त्रण गरेर अरूको निमित्त चाहिँ सुख चाहिँ सुविधा दिनुको निमित्त हामीले त्याग्दै जाने हो। यसरी त्याग्दै जाँदाखेरि हामीले मैत्री भाव, हामीले चाहिँ त्यहाँ के आर्जन गर्छौँ भन्दाखेरि मैत्री भाव, मित्र साथीहरू हामीले चाहिँ आर्जन गर्छौँ। त्यहाँ फेरि अर्को के हामीले चाहिँ आर्जन गर्छौँ भन्दाखेरि अरूप्रति दया, माया र करुणा चाहिँ हामीले जागृत गर्ने, त्यो हामीले सम्पत्तिको रूपमा पाउँछौँ। अनि त्यसपछि हामीले के बुझ्छौँ भन्दाखेरि एउटा समान, कोही ठुला बडा छैनन्, कुनै चाहिँ अज्ञानी र चाहिँ ज्ञानी छैनन्, सबै चाहिँ ले प्राप्त गर्न सकिन्छ ज्ञान, कोही असक्षम छैन, सबै सक्षम हुन सक्छ भन्ने कुरा बोध गरेर हामीले अरूको हित र उपकारमा लाग्छौँ। हो, यसरी लाग्दा लाग्दै गर्दाखेरि अनि हामीमा जागृत हुन्छ त्यो के भन्दाखेरि बुद्ध चित्तको चाहिँ हामीमा जागृत हुन्छ, बोधिसत्वको चित्त हामीमा जागृत हुन्छ। अनि त्यो जागृत भएको चित्तलाई हामीले मार्गस्थ गर्छौँ, प्रयोग गर्छौँ, मद्दत गर्छौँ, जसको कारणले हामीले शान्ति र मैत्री सरल हिसाबले हामीले देख्छौँ र प्राप्त गर्छौँ। यही नै हो यो हाम्रो जीवनमा अभ्यस्त भएर व्यावहारिक रूपमा अगाडि जाने बेलामा असल कुराहरूलाई प्राप्त गर्दै असल कुराहरूबाट प्राप्त भएको पुण्य फललाई अरूको निमित्त बाँड्दै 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 हामी अगाडि जान सक्यौँ भने त्यो बेला हाम्रो लागि पनि बुद्धत्व प्राप्त गर्ने बाटो खुल्ला हुँदै जान्छ, निर्वाण मार्ग खुल्ला हुँदै जान्छ, जसको कारणले हामीले यो जुनीबाट फेरि अर्को जन्म लिएर दुःख पाउनु नपर्ने गरेर हामी जाने गर्छौँ। हो आदरणीय दर्शकवृन्द, यी कुराहरू जब हामीले शुद्ध मन शुद्ध विचारबाट अग्रसर चाहिँ हुन सक्छौँ, हामीले काम, क्रोध, लोभ, मोह, द्वेष, ईर्ष्या, हत्या, हिंसा जस्तालाई परास्त गर्न सक्छौँ। हामीले यो जीवनमा जिउनुको सार्थकतालाई अभ्यस्त पार्दै हामीले अमरत्व प्राप्त गर्छौँ। त्यो भनेको हामी सबैको हृदयमा सदा निरन्तर रहने गरेर हामीले यो देहलाई त्यागेर हामी अनन्त यात्रामा सुखावती भुवनमा पुग्ने गर्छौँ। यति नै भन्दै आजको वज्रयान सन्देश र वज्रयान भलाकुसारी कार्यक्रमबाट बिदा हुन चाहन्छु। 3:30 बजे तपाईहरुसँग फेसबुक लाइभमा भेट्ने बाचा गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। भवतु सर्वमंगलम।